तँलाई 1 2 नै आउँदैन भनेपछि मैले के गर्ने भन्दा तँलाई मैले भोलि लिएर गएर के अरे समयभन्दा एक क्लास मुनि राखिदिन्छु।
म भोलि स्कुल जान्न।
स्कुल गएनस् भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
तँलाई 1 to 100 100सम्म आउँदैन भने अन्त के गर्छस् भनेर भन् त?
बोल्दाखेरि बिहान हुँदैन।
100सम्म भन्नलाई बिहान हुन्छ र कतिसम्म भन्दाखेरि बिहान हुन्छ ल भन् त ल, 30देखि भन् ल।
स्कुल जानु पनि गाह्रो लाग्छ?
लाग्दैन।
लाग्दैन। अनि त्यतिखेर चाहिँ किन पेट दुख्छ भन्नुभएको त?
मलाई कहिलेकाहीँ पेट नै दुख्छ अनि
अनि भोलि दुख्ने आजै थाहा हुन्छ?
हुन्छ। यो भिडियो सबले हेरिदिनु, मलाई नभए भरे पेट दुख्छ। यो भिडियो हेर्दा बिहान नि हुँदैन।
दर्शकबिन, केही समय अगाडि टिकटक लगायत सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको थियो। एकजना बालकले भोलि मेरो पेट दुख्छ र 1 to 100 सम्म भन्दा बिहान हुन्छ भन्ने भिडियो धेरै दर्शकले मन पराउनु भएको थियो। आज हामीले तिनै बालकसँग कुराकानी गरेका छौँ। अब भने चाहिँ यी बालकसँग गरिएको कुराकानीतर्फ लागौँ। स्वागत छ दाइ तपाईँ।
हजुर धन्यवाद।
तपाईँको नाम पनि बताइदिनु।
मेरो नाम रामशङ्कर अधिकारी।
भाइको?
मेरो नाम आसन अधिकारी।
आँचल अधिकारी। अहिले पेट दुख्छ?
मलाई पेट दुख्दैन।
दुख्दैन। तपाईँले भाइलाई भाइरल बनाइदिनु भयो, त्यो कसरी, के थियो त्यो भिडियो?
अब त्यो भिडियो चाहिँ के थियो भन्दा पनि अब सबैजनाले हेरेर मन पराइदिनु भयो, जे थियो त्यसैमा थियो। अब त्यो कति कमेडी छ कस्तो के छ भन्ने कुरा मैले पछि सबैले हेरिसकेपछि रियलाइज गरेँ कि। त्यतिखेर त म अब बाबुलाई होमवर्क गराउने क्रममा थिएँ, त्यो मैले त्यति गरेन। पछि हेर्दाखेरि चाहिँ अब बाबुले भनेको कुराहरू सुन्दाखेरि चाहिँ मलाई आफैलाई पनि हाँस उठ्यो। पछि म धेरै हाँसेँ कोठामा एक्लै बसेर पनि।
तपाईँले त्यो भिडियो बनाइरहँदा बाबुले त्यस्तै केही नयाँ बोल्छ भनेर रेकर्ड गर्नुभएको हो कि के हो?
त्यो भिडियो बनाउँदा अब खासै अब बाबुले सवालहरू चाहिँ अब पढाउँदाखेरि त्यस्तो कुराहरू चाहिँ गरि नै रहिरहने भएको कारणले गर्दा चाहिँ मैले रेकर्ड गरेँ। सँगसँगै अब उसको ड्याडीलाई पठाउँछु भनेर पनि हो, उता बाहिर पठाउनको लागि चाहिँ रेकर्ड गरेको थिएँ मैले।
उहाँ चाहिँ तपाईँको भतिज?
हजुर, उहाँ चाहिँ मेरो भतिज, मेरो बाबु।
अनि भाइलाई थाहा छ भाइरल भएको?
थाहा छ।
के भनेर भाइरल भएको हो?
मलाई भोलि पेट दुख्छ भनेर।
के अय कख भन्दा पेट दुख्छ कि 1 2?
1 2 भन्दा
1 2 1 2 भन्दा त बिहान हुन्छ होला।
हुँदैन।
हुँदैन। अहिले उहाँ कतिमा पढ्नुहुन्छ?
अहिले क्लास 1मा।
क्लास 1मा। अनि अरू भाइले के के गर्न सक्नुहुन्छ योभन्दा? कस्तो हुनुहुन्छ?
अब भाइले गर्न सक्ने, बाबु के के गर्न सक्छ तिमीले?
पढ्न सक्छु।
पढ्न?
अनि
अहिले यत्रो झोला बोक्नु भएको छ होइन, यो झोला बोक्दा चाहिँ पेट दुख्दैन?
दुख्छ।
दुख्छ? कतिखेर दुख्छ?
एकछिनमा।
एकछिनमा। अनि अरूलाई त पेट दुख्ने कुरा दुखेपछि मात्रै थाहा हुन्छ, भाइलाई त अहिले पनि थाहा हुँदो रहेछ। भरे दुख्ने अहिले पनि थाहा हुन्छ।
हुन्छ।
तपाईँले त्यो भिडियो भाइरल भएको चाहिँ कहिले थाहा पाउनु?
मैले त्यो भिडियो लिएको लगभग मैले 10-15 दिनपछि मात्र हालेको थिएँ टिकटकमा।
हजुर,
मैले टिकटकमा हालेको लगभग बिहान 10 बजीतिर हालेको थिएँ। बेलुका हेर्दाखेरि अब दिउँसो काममा गइयो, फर्केर आउँदाखेरि हेर्दाखेरि त सबैतिर सेयर भइरहेको रहेछ। अनि एक दुईजना साथीहरूले पनि फोन गरेर भनेपछि चाहिँ थाहा भयो कि मलाई भाइरल भयो भन्ने कुरा चाहिँ।
अनि भाइ कतिमा पढ्नुहुन्छ अरे?
क्लास 1।
क्लास 1मा। अनि भाइरल हुनुभयो होइन, अनि म्यामहरूले के भन्नुहुन्छ? सर म्याम
म्यामले चाहिँ केही भन्नु हुँदैन, सरले चाहिँ जो जसलाई देखे बोलाउनुहुन्छ अनि it's viral भयो भन्नुहुन्छ।
भाइरल भयो भन्नुहुन्छ। अनि पेट दुख्छ कि दुख्दैन भनेर सोध्नुहुन्न?
हुन्छ।
अनि भाइलाई के मनपर्छ, के के हेर्नुहुन्छ? भद्रगोल, मेरी बासै,
म त्यो मात्रै।
मोटु पातलो, त्यो हेर्दा चाहिँ पेट दुख्दैन?
दुख्दैन।
उहाँको पेट दुख्छ भन्ने त्यो दर्शकले धेरै मन पराउनु भयो होइन, त्यस पछाडि पनि हाल्नु भएको छ टिकटकमा?
त्यस पछाडि खासै अब त्यति उता गरेको छैन। जस टिकटकमा एक दुईवटा भिडियोहरू चाहिँ बाबुको अरू पनि छ त्यहाँ।
अरू पनि राम्रै गयो होला है।
राम्रै भइरहेको छ, राम्रै हेर्नु भएको छ सबैजनाले, मन पराउनु पनि भएको छ।
त्यो पेट दुख्छ चाहिँ के कख कि के भन्दा भन्नुभएको थियो?
मैले पढाइरहेको होमवर्क गराइरहेको कन्डिसनमा अनि उसलाई चाहिँ 1 to चाहिँ 100सम्म लेख्न लगाएको थिएँ मैले।
हजुर
अनि त्यही उसमा चाहिँ उसले लेख्नलाई अल्छी गरिरहेको थियो। अनि मैले चाहिँ भोलि अब गऱ्यो भने स्कुलमा गएर बहिनीसँगै राखिदिन्छु भनेपछि उसलाई चाहिँ म भोलि स्कुल जान्न पेट दुख्छ भनेर चाहिँ त्यतिखेर बाबुले बोलेको थियो कि त्यो।
हजुर हजुर। त्यो अनि तपाईँले टिकटकमा हालिदिनु भयो होइन, त्यो कतिले हेर्नु भएको छ अहिलेसम्म
मैले टिकटकमा हालिदिएँ। त्यो त लगभग लगभग धेरै नै उ भएको छ।
तपाईँको टिकटकमा चाहिँ? अरू त धेरैतिर सेयर,
मेरो टिकटकमा पनि बाबुको कम्तीमा पनि 102 जना, 102.K समथिङ त्यस्तै छ।
भनेपछि राम्रो गएछ होइन टिकटकमा।
राम्रो गएको छ टिकटकमा मात्रै।
अब त्यो भिडियो हेर्दा चाहिँ बाबु चाहिँ अलिक पढ्न मान्नुहुन्न हो? स्कुल जानु पनि गाह्रो लाग्छ?
लाग्दैन।
लाग्दैन। अनि त्यतिखेर चाहिँ किन पेट दुख्छ भन्नुभएको त?
अनि कहिलेकाहीँ पेट नि दुख्छ अनि
अनि भोलि दुख्ने आजै थाहा हुन्छ?
हुन्छ।
भोलि के हुन्छ त?
भोलि पेट पनि दुख्दैन, केही पनि दुख्दैन,
भोलि चाहिँ दुख्दैन। अब पेट कहिले दुख्छ?
कहिले पनि दुख्दैन।
कहिले दुख्दैन। अनि कतिको पढ्नुहुन्छ घरमा?
धेरैको।
धेरै पढ्नुहुन्छ बाबु घरमा?
जे होस् अब राम्रै छ पढाइमा चाहिँ। अब कहिलेकाहीँ चाहिँ पेट दुख्छ, पढ्नलाई गाह्रो मानेपछि उसलाई पेट दुखिहाल्छ, नत्र भने पढाइ ठिक छ, राम्रै छ।
राम्रै पढ्नुहुन्छ होइन? त्यो भिडियो हेरिरहँदा चाहिँ अब अलिकति पढ्न गाह्रो गाह्रो हो कि जस्तो देखिन्छ।
भिडियोमा चाहिँ अलि अलि अल्छी गरिरहेको जस्तो छ, कहिलेकाहीँ अल्छी पनि हुन्छ। अब होमवर्क अलिक गाह्रो हुँदो रहेछ।
हजुर।
अब अहिलेको फेरि पढाइ त्यस्तै छ, होमवर्कहरू पनि बच्चाहरूको पनि एकदम गाह्रो गाह्रो हुन्छ, हामीलाई गाह्रो हुने खालको हुन्छ। अनि त्यतिखेर चाहिँ पेट दुखिहाल्छ उसलाई।
अनि भाइको स्कुल जाने बेलामा पेट दुख्दो रहेछ होइन, अनि पढ्नु पर्दैन?
यो देशका नेताहरू मन्त्रीहरूले नपढिकन ठुलो भएको छन्, हामी चाहिँ किन पढ्नु पर्यो?
अघि पनि 10 केजी कतिको झोला बोकेर जाँदा पेट दुख्छ भन्दै हुनुहुन्थ्यो अरे हो? हेर्नुहुन्छ।
फिल्म हेर्ने गर्छ कहिलेकाहीँ, मैले पनि लगाइदिन्छु बच्चाहरूको फिल्महरू यसो हेर्ने गर्छ। प्रायः जसो अहिलेको बच्चाहरू सबै मोबाइलमै झुम्ने, उसको पनि काम त्यही नै हो।
मोबाइल चाहिँ कतिको चलाउनुहुन्छ तपाईँ?
थोरैको छ।
तपाईँको टिकटक छ? छ। के छ नाम?
हजुर,
तपाईँको टिकटकमा नाम के छ?
नाम आसन अधिकारी।
उहाँकै टिकटक हो त्यो?
होइन, मेरोबाटै हो त्यो बाबुको, उसले पनि त्यसैबाट चलाउँछ, आफै अपलोड पनि गर्छ उसले आफैले।
ए उहाँको आफ्नै त छैन होला।
छैन।
छ भन्दै हुन्छ त, अनि ढाँट्नु मिल्दैन नि त। अनि बाबुलाई ठुलो भएर के भन्न मन लाग्छ?
मलाई है यो देशको सीमा जाने आर्मी बनाउन मन लाग्छ।
अनि किन उठेको त?
देशको सवाल आयो भने।
हो र, आर्मी बन्ने ठुलो भएर। अब तपाईँलाई धेरैले हेरिरहनु भएको छ कि तपाईँ जस्तै साथीहरूले के भन्नुहुन्छ उहाँहरूलाई?
मलाई चाहिँ केही भन्नु हुँदैन।
केही भन्नु हुँदैन, भन्नु भने पेट दुखिहाल्छ होइन?
दुख्दैन, दुख्दैन के।
दुख्छ
अब पहिला हेरेको थिएँ अनि अहिले पेट दुख्दैन भन्छन् साथीहरूले।
भन्छन्।
यो भिडियो सबले हेरिदिनु, मलाई नभए भरे पेट दुख्छ। यो भिडियो हेर्दा बिहान नि हुँदैन।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब हजुरहरू यहाँसम्म आइदिनु भयो, अब बच्चाको जस अब भिडियो लिइदिनु भएको छ। यसै गरी अब तपाईँहरूले चाहिँ हरेक ठाउँमा गएर चाहिँ सानो सानो बाबुहरूमा भएको प्रतिभाहरूलाई चाहिँ मिडियासम्म ल्याइदिनुलाई सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ
हजुरको स्मार्ट टिभीलाई पनि मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस् त, टाइम दिनुभयो तपाईँलाई धन्यवाद।
Thank you.
तपाईँको लभ परेको थियो?
ए सानो सानो एउटा भतैनीसित परेको थियो, त्यो कामै नलाग्ने रहेछ, अलिअलि गाँठ चाहिने कि त्यसलाई, त्यो पतुर्नीको बानी चाहिँ खराब रहेछ।
हजुर।
अनि मैले यसो हेरेँ, ल यो पतुर्नी काम नलाग्ने रहेछ, योबाट साइड लागिहाल्नुपर्छ, नत्र लाइफ ड्यामेज बनाउँछ यसले त होइन। यो त अब हुँदाखेरि त ग्याब्लिन भन्छ, अब हामीले हेर्दाखेरि चुडेल भन्छ यसलाई।
हजुर।
त्यो आफ्नो राङ्गिनी स्वास्नी हो भने त्यो चुडेल हुन्छ क्या, त्यसको बाई एक मिस्टेकले गर्दा त्यो लोग्ने मान्छेको लाइफ खतम पारिदिन्छ। त्यो
होइन, यो तपाईँको लभको सुरुवात चाहिँ कसरी भएको थियो? अलिकति रोचक थियो होला, सुनौ न।
सुरुवात त 2 दिन भएको लभ भने लुप भनेको कसरी भयो भने लभ भने 2 दिन भयो।
कसरी भेट्नु भएको थियो, के थियो?
कसरी के होइन स्कुलमा पढेको थिएँ, यसो त यसलाई साइड हान्ने तँलाई खुब हेर्छ नि दिन्छ, ए दियो हो र यसलाई लभ हान्नु पऱ्यो क्या हाने, ए फेरि अब लभ हान्न पुग्यो।
हजुर
ऊ एक्लै स्कुलबाट एक्लै गइसकेपछि त बाटोमा एक्लै हुन्छ नि त, अनि गफसफ हान्दै गयो।
हजुर
अनि भोलि आज भोलि गर्दा ए लभ हान्यो होइन। अब पटेला जस्तो चाहिँ ए तपाईँको त केही रहन्छ, घर छैन छैन भने कोठामा ए कामै नलाग्ने रहेछ भनेर त्यो त भाइर म त दङ पनि भए। अनि अरूको पनि लभ हेरेँ, एउटा फेरि मेरो साथी के लभमा परेर झुन्डेर मरिदिइहाल्यो क्या एकदम फ्यु मिनटमा। त्यो लभ सब काहीँ पनि नगर है जनता हो, यो सबलाई जनता भन्नुपर्ने स्थिति आएको छ मैले।
हजुर।
अब अस्तिसम्म मेरो परम भक्तहरू थियो, अहिले भूत चाण्डाल बेतालमा छिर्या होला भएर म चाहिँ अब कसैलाई भक्त भन्नेवाला छैन। म कहाँ आएर मलाई राम्रो सोचेर राम्रो विचार गरेर मेरो कुरा मान्यो भने ठिक छ होइन। अब सबैभन्दा ठुलो फिल्महरू हेर्दाखेरि अलिकति चाहिँ बिहा पुरानो पुरानो पिरामिडहरूको इङ्ग्लिस फिल्महरूमा चाहिँ होइन, जस्तो भ्यान्डामेन भयो होइन, अब आर्नल्ड, त्यतिखेर त लास्टै पिट्ने नि मैले पनि, दुई चारजना त ढलाइहाल्ने, जहाँ गयो नि न्यु खोज्ने। अनि फेरि मलाई ए काले यहाँ दिने, अनि कसलाई काले भने कसलाई हाल्नु तैँले, ए ड्याङ्क ड्याङ होइन, ती अब मूर्ख त हो, अब ड्याङ्क ड्याङ थियो।